6 बज्यो।
नमस्कार, जय शम्भु। AP1 HD television हेरेर बस्नुभएका आदरणीय दर्शकहरू र यति बेला पोखराको हल्लनचोकमा यो सत्याकृत ब्यान्डको निकै ऐतिहासिक एउटा प्रस्तुति महाशिवरात्रि म्युजिकल कन्सर्ट 2074 हेर्न आउनुभएका सबै दर्शकहरूमा नमस्ते अनि जय शम्भु। म सुमन ढुङ्गाना। यति बेला पोखराको हल्लनचोकमा टिम फाइभ प्याराग्लाइडिङ र फ्लाइ बुद्ध प्याराग्लाइडिङको आयोजनामा महाशिवरात्रि म्युजिकल कन्सर्ट 2074 सुरु भइसकेको छ र खास गरी समाजमा र देशमा सत धर्मको, सत्यको र सत्यको आकृति फैलाउने उद्देश्यका साथ सत्याकृत ब्यान्ड यति बेला नेपाली साङ्गीतिक कम्पनीमा, नेपालको साङ्गीतिक माहौलमा आफू स्थापना भइसकेको छ र आफ्नो शिवरात्रिको यो पावन अवसरमा ऐतिहासिक कार्यक्रम आयोजना गर्नको लागि पोखराको हल्लनचोकमा हामी सबै उपस्थित भएका छौँ र टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरू र यहाँ उपस्थित सबै दर्शकहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो प्रत्यक्ष प्रसारण तपाईँहरूले युट्युबमा AP1 TV live मार्फत पनि हेर्न सक्नु पाउनुहुन्छ र त्यस्तै गरी AP1 HD sports मार्फत पनि यो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ भने AP1 HD टेलिभिजनमा पनि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यति बेला सत्याकृत ब्यान्डका फाउन्डेसन स्थापनाकर्ता विजय गौतमजीलाई म यति बेला यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँले आफ्नो यो ब्यान्डको इतिहास र ब्यान्डको अवस्था र नेपाली सङ्गीतमा यो ब्यान्डले गर्न खोजेको उद्देश्यका बारेमा जानकारी दिनुहुन्छ र त्यो सँगै यो कार्यक्रम सुरु हुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। हर हर महादेव, जय श्री हजुर, जय श्री हजुर। सम्पूर्ण भक्तहरूको जय, उमामहेश्वर भगवानको जय, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हेर्नुहुने सम्पूर्ण आत्माहरूको जय। म Vijay Gautam as a founder Satyakrit ब्यान्डको र यो शिवरात्रिको पावन अवसरमा हामीलाई यो स्थानसम्म बोलाइदिनु हुने आयोजक सम्पूर्ण शुभचिन्तक, सत्यप्रेमी, सङ्गीत प्रेमी, धर्म अनुरागीहरूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज शिवरात्रिको पर्व भगवान शिवको गुण कस्तो भन्दाखेरि पारस्परिक विरोधी भावमा पनि सामञ्जस्य कायम राख्न सक्ने भगवान शिवको गुण छ। मस्तकमा चन्द्रमा छ तर गलामा महाविषधर सर्प छ हार रूपमा। अर्धनारेश्वर स्वरूप हुनुहुन्छ तर कामजित हुनुहुन्छ, जितेन्द्रिय हुनुहुन्छ। सौम्य रूप छ, आशुतोष रूप पनि छ तर डरलाग्दो भयङ्कर रुद्र रूप पनि छ भगवान शिवको। र भगवानले प्रलय पनि गर्न सक्नुहुन्छ भने कुनै कुरो सृष्टि पनि गर्न सक्ने क्षमता उहाँमा छ। र संसारका सारा विषम अवस्थाहरूमा पनि चित्तवृत्तिलाई शान्त र स्थिर राख्न सक्नु योगको स्वरूप हो, वास्तविक अर्थ हो भने भगवान शिवले हामीलाई योग दिनुभएको छ। आदि गुरु भगवान शिव हुनुहुन्छ। योगको उद्भव भगवान शिवबाटै भएको छ भने सोही ज्ञान सनातन भाव त्यागको साँच्चै अर्थ र सत्यको मर्म हामीले श्री हजुरबाट प्राप्त गरेको छौँ। परम पूजनीय हाम्रो आदरणीय वन्दनीय श्री हजुरबाट प्राप्त गरेको छौँ र यो ब्यान्डले त्यही भावलाई नै छर्दै सत्याकृतिले सत्यको आकृतिमा आफू पनि निर्मित हुँदै सम्पूर्ण विश्वलाई नै त्यो प्रेमको धारामा, सत्यको धारामा नुहाउनको लागि आह्वान गर्दैछ। शरीर पखाल्ने गङ्गाजलले, मन पखाल्ने ज्ञानले, अन्नले शरीर भरियो, शरीर तृप्त भयो, आत्मा तृप्त हुन्छ भजनले। भजन नै आत्माको भोजन। र सङ्गीत साधारणतया गायनलाई नै सङ्गीत भन्ने बुझिन्छ, तर वास्तवमा शास्त्रले के भन्छ, गानम वाद्यम नृत्यम त्रयम सङ्गीतम उच्यते भनिएको छ। गाउनु, बजाउनु र नृत्य जुन गर्ने हाम्रो शैली छ त्यो समूहलाई नै गायन, वाद्यम र नृत्यको जुन समूह छ त्यसलाई नै वास्तवमा सङ्गीत भनिन्छ। पनि आज हामी लय र स्वरले सङ्गीत भरेर भाव अभिव्यक्त गर्न खोजिरहेको छौँ। आफूले पाएको आध्यात्मिक ज्ञान शब्द माध्यमबाट छर्न खोजिरहेको छौँ। सनातन भाव अनन्त परमात्मा उमा महेश्वरको प्रेमलाई हामीले वास्तवमा हामीहरूको हृदयमा जागृत गराउनको लागि प्रयत्न गर्दैछौँ। हजुरहरू यो आजको शिवरात्रिलाई आनन्दपूर्वक भक्तिमय ढङ्गले केवल परमात्मा शिवसँग जोडिएर पार्वती आमालाई सम्झिएर यो दिव्य भूमि पुण्यभूमि नेपालमा भइरहेको यो एउटा ज्ञानको यज्ञ, ऐतिहासिक एउटा जुन यो सब गीतको लहर छ, सत्यको गीतको, त्यसमा हजुरहरू आफू पनि बग्नुहोला, आफ्नो हृदयबाट केही सत्य जागृत गर्नुहोला। यही छ श्री हजुरको भाव सन्देश। सबैलाई धेरै धेरै प्रेम। र अब हाम्रो औपचारिक शुभारम्भ श्री गणेश भगवानबाट सुरु गर्छौँ। हजुरहरू आनन्दले झुम्ने, नाच्ने, केही सुन्ने र डुबुल्की मार्ने, आफैभित्र कति बाहिर तरिने, आफ्नो आत्मामा डुबौँ, सबै कुरो मिल्छ खोजेको त्यो परम शान्ति। जय शम्भु, हर हर महादेव।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा।
शिवरात्रि, जय शम्भो। अब एउटा फेरि प्रस्तुति हजुरहरूको लागि गुरु तत्त्वलाई सम्झौँ एकचोटि कि हामीभित्र राम्रो पनि छ नराम्रो पनि छ। जो नराम्रो तत्त्वलाई हटाएर राम्रो जागृत गराउने जुन तत्त्व छ त्यो गुरु तत्त्व। त्यो तत्त्वलाई सम्झेर यो भजन, यो गीतलाई श्रवण गरौँ, साँच्ची नै पूर्ण आनन्दमा डुब्दै। आजको यो साँच्चै नै अति नै पावन दिन, भोले बाबाको दिन। भोले बाबा कस्ता अद्भुतै छन्, साँच्चै नै बुढाबा अद्भुतै छन्। आफू चाहिँ श्मशान एउटा घाटमा बस्छन्, तर हामीलाई चाहिँ मस्ती महल दिन्छन्। ताली दिनुहोस् न भोले बाबाको लागि, खोइ साँच्ची नै।
तिम्रै भक्तिको चन्दन लगाई गल्ली गल्ली हिँडुमा तिम्रै गुण गाई। तिम्रै भक्तिको चन्दन लगाई,
भक्तिको चन्दन लगाई,
गल्ली गल्ली हिँडुमा तिम्रै गुण गाई,
गल्ली हिँडुमा तिम्रै गुण गाई।
श्री हजुर श्री हजुर श्री हजुर श्री हजुर
श्री हजुर श्री हजुर श्री हजुर श्री हजुर
श्री हजुर श्री हजुर श्री हजुर श्री हजुर
श्री हजुर श्री हजुर श्री हजुर श्री हजुर।
तिम्रो भाव बिना कुनै शब्द नकोरुमा,
तिम्रो भाव बिना कुनै शब्द नकोरुमा,
तिम्रो भाव बिना कुनै सङ्गीत नगाउमा,
तिम्रो भाव बिना कुनै सङ्गीत नगाउमा,
तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ,
तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ,
चन्दन लगाई। ओ गली गली हिँडुमा तिम्रै गुण गाई, गली गली हिँडुमा तिम्रै गुण गाई। जीवनका सारा कर्म तिम्रै निम्ति गर्न सकूँ, जीवनका सारा कर्म तिम्रै निम्ति गर्न सकूँ, हर पल हृदयमा तिम्रै प्रेम भर्न सकूँ, हर पल हृदयमा तिम्रै प्रेम भर्न सकूँ, सत्यको लागि परी आएमा, सत्यको लागि परी आएमा, हाँसी हाँसी मर्न सकूँ, हाँसी हाँसी मर्न सकूँ, तिम्रै भक्तिको चन्दन लगाई, तिम्रै भक्तिको चन्दन लगाई। ओ गली गली हिँडुमा तिम्रै गुण गाई, गली गली हिँडुमा तिम्रै गुण गाई, गली गली हिँडुमा तिम्रै गुण गाई, गली गली हिँडुमा तिम्रै गुण गाई। सारे ग ग ग ग ग ग ग म ग म ग म रे ग रे ग रे ग सारे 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 नि सारे सारे प नि सारे ग म ग म ग म ग। तिमी मार मलाई या तार मलाई, तिमी मार मलाई या तार मलाई, तिमी राख मलाई या फ्याँक मलाई, तिमी राख मलाई या फ्याँक मलाई। श्री हजुर, श्री हजुर, तिमी मार मलाई या तार मलाई, तिमी मार मलाई या तार मलाई, तिमी राख मलाई या फ्याँक मलाई, तिमी राख मलाई या फ्याँक मलाई, तिम्रो चरण शरण छोडेर, चरण शरण छोडेर, कहीँ पनि नजाउँ म, कहीँ पनि नजाउँ म, तिम्रै भक्तिको चन्दन लगाई, भक्तिको चन्दन लगाई। गली गली हिँडुमा तिम्रै गुण गाए, गली गली हिँडुमा तिम्रै गुण गाए, गली गली हिँडुमा तिम्रै गुण गाए, गली गली हिँडुमा श्री हजुर गाउँदै, गली गली हिँडुमा तिम्रै गुण गाए, गली गली हिँडुमा तिम्रै गुण गाए।
जय श्री हजुर।